सिडिओको बोलीले भ्रष्ट सरकार चाहिँदैन।
तेरो छोरो गाडीमा, तेरो छोरो गाडीमा, तेरो छोरो गाडीमा।
खसी मारे जस्तै मारेको छ, गोली हानेर कस्तो भइरहेको छ, बाउ आमा कस्तो जिन्दा हुन्छ? यस्तो आन्दोलनमा हिँडेपछि ज्यानको माया लाग्दैन।
काठमाडौँको सिडिओलाई फाँसी दे, पुलिस कमान्डर फाँसी दे,
देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन। भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर।
विद्यार्थीको सास फिर्ता दे, हाम्रो विद्यार्थी फिर्ता दे, घाइते लुकाउन पाइँदैन।
रमेश लेखकलाई फाँसी दे, रमेश लेखकलाई फाँसी दे, केपी ओलीलाई फाँसी दे,
यिनीहरूलाई ढुङ्गा हानेर मार्नै पर्छ।
तपाईँ कहाँदेखि आउनुभएको छ?
म यो मदन भण्डारी कलेज हो।
जाउँ जाउँ। उता नजानु है, यता। दर्शकबिन, यति बेला म सङ्घीय सांसद भवन अगाडि छु, देख्न सक्नुहुन्छ। आज पनि यहाँ तैनात रूपमा सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। यो रणभूमि, हिजोको रणभूमि अवस्था आज पनि रक्ताममै भएको देख्न सक्नुहुन्छ। यो अहिले पनि हटाइएको छैन, जस्ताको त्यस्तै नै छ। दर्शकबिन हेर्नुहोस्, धेरै सङ्ख्यामा चाहिँ आज सुरक्षाकर्मीहरू पनि खटिरहनु भएको छ र जहाँ कर्फ्यू लागू भएको थियो त्यो कर्फ्यूमा पनि धेरै अभिभावकहरू आज सडकमा उत्रिरहनु भएको छ, देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरू पनि ठाउँ ठाउँमा बसिरहनु भएको छ, 3 स्टेप बनाएर, जहाँ आज आन्दोलनमा उत्रिनुभएका व्यक्ति आन्दोलनकारीहरू भन्दा पनि बढी चाहिँ यहाँ सुरक्षाकर्मीहरू पनि देख्न सक्छौँ। दर्शकबिन, हामीले तपाईँहरूलाई अहिले देखाइरहेको दृश्य हो बानेश्वर सांसद भवन अगाडि, सङ्घीय सांसद भवन अगाडिको दृश्य अहिले देखाइरहेको छु। यहाँ पत्रकार साथीहरू पनि धेरै आउनुभएको छ यहाँनिर। कतिपयले हिजो दुर्घटनामा पनि पर्नुभएको छ, घटनामा पनि पर्नुभएको छ भने कतिपय चाहिँ आज रिपोर्टिङ फिल्डमा पनि उत्रिरहनु भएको छ, देख्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला हामी बानेश्वरको आन्दोलनमा छौँ। अघि हामी सिभिल अस्पतालको आन्दोलनतिर थियौँ भने अहिले चाहिँ हामी बानेश्वरमा आइपुगेका छौँ। के छ?
विद्यार्थीको सास फिर्ता दे, हाम्रो विद्यार्थी फिर्ता दे, हाम्रो विद्यार्थी फिर्ता दे, हाम्रो युवा फिर्ता दे, घाइतेको पहिचान गर, घाइते लुकाउन पाइँदैन, घाइते लुकाउन पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, हाम्रो विद्यार्थी फिर्ता दे, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, हाम्रो विद्यार्थी फिर्ता दे, हाम्रो भाइ बहिनी फिर्ता दे, हाम्रो भाइ बहिनी फिर्ता दे, हाम्रो युवा फिर्ता दे, हाम्रो
सरकार मुर्दाबाद।
विद्यार्थी लुकाउन पाइँदैन।
पाइँदैन। घाइतेहरूको विवरण सार्वजनिक गर। विद्यार्थी मार्न पाइँदैन। सबैले बोलाऊ। पाइँदैन। पुलिसले मान्छे मार्न पाइँदैन। जनता मार्न पाइँदैन। पुलिसले जनता मार्न पाइँदैन। विद्यार्थी मार्ने पुलिस मुर्दाबाद। हाम्रो विद्यार्थी फिर्ता दे. हाम्रो युवा फिर्ता दे. हाम्रो युवा फिर्ता दे. हाम्रो युवा फिर्ता दे. ज्यानमारा प्रहरी मुर्दाबाद। गृह प्रशासन होसियार। हाम्रो भाइ बहिनी फिर्ता दे. हाम्रो भाइ बहिनी फिर्ता दे. मेरो भाइ बहिनी फिर्ता दे. हाम्रो युवा पुस्ता फिर्ता दे. मान्छे मार्न पाइँदैन। विद्यार्थी मार्न पाइँदैन। सामन्त सरकार राजीनामा दे. सामन्त सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। कर्फ्यूले हामीलाई रोक्दैन। कर्फ्यूले हामीलाई रोक्दैन। कर्फ्यू हामी मान्दैन। कर्फ्यू हामी मान्दैन। रमेश लेखकलाई फाँसी दे. रमेश लेखकलाई फाँसी दे. हत्यारा सूर्यलाई फाँसी दे. हत्यारा सूर्यलाई फाँसी दे. युवा फिर्ता गर।
दर्शकबिन, प्रहरीको टोली अगाडि बढिरहेको छ। कर्फ्यूको समयमा आन्दोलन गर्नु हुँदैन भनेर पनि भनिरहनु भएको छ।
तर पनि छोराछोरी हुन्छ मासाला, धेरै धाक नदेखा जागिर खायो भनेर। मासाला अर्काको छोराहरूलाई मार्ने त्यही हो। मासाला अर्का किन दसैँको बेला तँलाई पनि गोली हान्नु, कसलाई ढुङ्गाले हान्नु भने कति हुन्छ साला। अर्का छोराछोरी मार्ने मासाला खाट्टै दन्ठेहरू, यिनीहरूलाई ढुङ्गा हानेर मार्नै पर्छ।
तपाईँ कहाँदेखि आउनुभएको छ?
म यो मदन भण्डारी कलेज हो।
तपाईँले भन्नुहुन्छ यिनीहरूलाई ढुङ्गा हानेर मार्नुपर्छ, यिनीहरूलाई मारेर समस्याको समाधान हुन्छ र?
हुँदैन। अर्काको त्यत्रो घटना भइरहेछ हो, त्यत्रो कहाँ कहाँको मान्छे बाउ आमा
हो, घटना भएको छ, तर सेनालाई मारेर त समस्याको समाधान हुन्न नि त।
त्यत्रो सिभिल अस्पताल खसी मारे जस्तै मारेको छ, गोली हानेर कस्तो भइरहेको छ?
हो,
बाउ आमा कस्तो जिन्दा हुन्छ? यस्तो आन्दोलनमा हिँडेपछि ज्यानको माया लाग्दैन?
यिनीहरूलाई अर्डर आएको होला नि त।
अनि के त्यस्तो गोली चलाउने अस्त्र ग्यास हानेको छ, अर्का छोरा छोरालाई गोली हानेछ, माथि छतबाट गोली हानेछ, त्यो हो? त्यत्रो 16-16 वर्ष स्कुलबाट आउने बच्चाहरूलाई गोली हान्ने हो? हामी त हिजो त भागा भयो, ज्यानको त माया लाग्छ नि त। यो दसैँ आइरहेको छ, मान्छेहरूलाई बाउ आमालाई कस्तो चिन्ता होला, कहाँ कहाँको मान्छे होला?
सिडिओको गोलीले भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। हाम्रो सन्तान फिर्ता दे, हाम्रो सन्तान फिर्ता दे, हाम्रो सन्तान फिर्ता दे, हाम्रो सन्तान फिर्ता दे। सिडिओको बोलीले, सिडिओको बोलीले प्रहरी दमन मुर्दाबाद।
टायरहरू बालेर विरोध पनि गरिरहेका छन्, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो आगो बालिरहेका छन्। यता माथिबाट
तेरे तेरो पाराले प्रचण्ड तेरो पाराले, प्रचण्ड तेरो पाराले परिवर्तन चाहियो, परिवर्तन चाहियो। देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन। भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर। तेरो छोरी गाडीमा, तेरो छोरी गाडीमा, तेरो छोरो गाडीमा, तेरो छोरो गाडीमा, तेरो छोरो गाडीमा। जुक के रे?
प्रधानमन्त्री, प्रधानमन्त्री, केपी चोर, केपी चोर, युवा मर्न पाइँदैन, विद्यार्थी मर्न पाइँदैन, विद्यार्थी मर्न पाइँदैन। काठमाडौँको सिडिओलाई फाँसी दे, काठमाडौँको सिडिओलाई फाँसी दे, पुलिस कमान्डर फाँसी दे। खाली घर, बाङ्गलादेश खाली घर, बाङ्गलादेश खाली घर,